अनौपचारिक शिक्षा नै वास्तवमा सही शिक्षा हो। कोक्रोदेखि नै मान्छेले सिक्न थाल्छ, कहिले पर्फेक्ट, जबसम्म चितामा चढ्दैन तबसम्म उसले पर्फेक्सन पाउँदै पाउँदैन, सिकेको सिकै सिकेको सिकै हुन्छ।
हजुर।
हाम्रो चाहना अनुसार हामीले इम्पोज गरेर आउँछौँ, लादिरहेको हुन्छौँ, बाबु यो पढ, यस्तो गर्न सिक भनेर उसलाई जबरजस्ती हामीले चाहिँ उसको मन एक थरीको छ, हामी अर्को थरी उसलाई लादिरहेको हुन्छौँ। त्यो गर्न हामीले कदापि भएन।
नमस्कार, भोइस फर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आज हामी नेपालको शिक्षाको बारेमा, शिक्षाको भित्री पाटोहरू, नेपालीहरूले शिक्षामा धेरै लगानी गरे पनि प्रतिफल राम्रो प्राप्त गर्न सकिरहेका छैनन्, यसको मूल कारण के हो त? यसको बारेमा बहस गर्नको लागि एकजना प्राध्यापकलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ ठाकुरराम बहुमुखी क्याम्पस वीरगञ्जका प्राध्यापक, जसले लामो समय प्राध्यापन गरेर अहिले रिटायर्ड लाइफ बसिरहनु भएको छ। उहाँसँग विशेष गरेर शिक्षाको उहाँले देख्नुभएको वास्तविकता के हो र यसको निराकरणका विकल्पहरू के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ। सुखदेव सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हामी शिक्षाको बारेमा कुरा गर्न गइरहेछौँ। तपाईँ लामो समय क्याम्पसमा पढाउनु भयो। आजकल क्याम्पसमा पढाउने चलन छैन, प्राध्यापकहरू राजनीति बढी गर्छन् भन्ने कुरा आइरहेको छ, विद्यार्थीहरू पनि पढ्नुभन्दा राजनीति बढी गर्छन् भन्ने कुरा आइरहेको छ। यसमा कतिको वास्तविकता छ?
विजय सर, तपाईँले जुन प्रश्न उठाउनुभयो वास्तवमा समय सान्दर्भिक छ।
हजुर,
वास्तवमा शिक्षाको मर्म बुझेर अहिले शिक्षाको पठन पाठन गर्ने प्रवृत्ति हराइसकेको छ। हुन त तपाईँले मलाई भन्नुभयो शिक्षाको लामो प्राध्यापन गरेर भनेको, मेरो प्राइभेट क्याम्पस र मेरो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आङ्गिक क्याम्पस ठाकुरराम बहुमुखी क्याम्पसमा प्राध्यापन गरेको टोटल मेरो सालाखाला 24 वर्ष जतिको मेरो प्राध्यापन हो।
24 वर्ष भनेको त एउटा पेन्सन पाउने अब 20 वर्षमा हुन्छ, त्यो त लामै भयो।
होइन, त्यो त ठिक भन्नुभयो, तर मेरो उमेरको हिसाबले मेरो अब 65 वर्षको म उमेर चल्दैछु र त्यसभन्दा पहिले म अर्कै पेसामा थिएँ, ब्याङ्किङ व्यवसायसँग आबद्ध पेसामा थिएँ।
तपाईँ तर एउटा कुरो तपाईँले हजुर हजुर, तर शिक्षालाई त नजिकबाट हेरिरहनु थियो।
शिक्षालाई नजिकबाट हेरेको छु।
हजुर
मैले ठाकुरराम बहुमुखी क्याम्पसमा 7 वर्ष तपाईँको पार्ट टाइमर आंशिक भएर र झन्डै 10-11 वर्ष फुल टाइमर भएर र नर्सिङ क्याम्पसमा 5 वर्ष र चाहिँ सिद्धार्थ इन्टरनेसनल कलेजको प्रिन्सिपलको हैसियतले 5 वर्ष गरेर टोटल 24-25 वर्ष मैले प्राध्यापन गरेको छु। तपाईँले भन्नुभएको सही हो, किन एउटा पेन्सन पाउने उमेर भनेको 20 वर्ष हो भने 24 वर्ष भनेको लरतर होइन।
हजुर
त मेरो आफ्नो यो 24 वर्षे प्राध्यापनको अनुभवमा म चाहिँ के भन्छु भने हामीले केटाकेटीपनदेखि जुन सरकारी विद्यालयमा हामीले जुन पढ्दै आयौँ, माध्यमिक तहसम्म हामीले चाहिँ त्यही सरकारी स्कुलबाटै पढ्यौँ र त्यसपछि पनि मैले त अझ साँच्ची भनौँ भने 12 वर्ष बिचमा पढाइ छाडेर आफ्नो घरेलु आर्थिक परिस्थितिले गर्दाखेरि मैले जागिर खानु पर्यो।
हजुर।
17 वर्ष उमेरदेखि नै सिमरौनगढमा कङ्काली माध्यमिक विद्यालय भन्ने थियो बारा जिल्लाको सिमरौनगढमा, त्यहाँबाट मैले आफ्नो जागिरको करियर सुरु गरेँ हुँ। त शिक्षाको अध्ययन माने प्राध्यापन पेसा
भनेपछि तपाईँ त स्कुलको टिचर पनि हुनुभयो, कति वर्ष हुनुभयो?
भन्दैछु, अध्यापन पेसाबाट 29 17 12 29 29-30 सालदेखि मैले आफ्नो जागिरको करियर सुरु गरेको हुँ। 17 वर्षको उमेरदेखि 29 सालदेखि 29, 30, 31 3 वर्ष मैले सिमरौनगढमा कङ्काली मिडिल स्कुल भन्ने थियो, त्यो बेला नयाँ शिक्षा लागू भइसकेको थिएन। 28 सालदेखि नयाँ शिक्षा लागू भए तापनि चितवनबाट भर्खर सुरु भएको हो नयाँ शिक्षा। 32 सालमा आउँदाखेरि बारा जिल्लामा आइपुगेको थियो।
त्योभन्दा पहिले नै मैले चाहिँ प्राध्यापन गरेँ। कंकाली मिडिल स्कुल भनेर थियो त्यहाँ।
अब तपाईँले यी कुरा तपाईँ रोके, जस्तो तपाईँले स्कुलमा क्लास लिँदाखेरि नयाँ शिक्षा योजना लागू हुनुभन्दा अगाडि भन्नुभयो, त्यहाँ गर्नुभएको त्यतिखेरको माध्यमिक शिक्षाको वातावरण र अहिलेको माध्यमिक शिक्षाको वातावरणमा के फरक पाउनु भएको छ?
धेरै फरक छ, आकाश जमिनको फरक छ।
जस्तै के के?
अघि तपाईँले क्याम्पसको पनि कुरा जोड्नु भएको थियो।
जस्तै के के?
वास्तवमा मैले क्याम्पसमा पनि 24 वर्ष, अब सबै क्याम्पस मिलाएर 24 वर्ष प्राध्यापन गरेको नाताले र आफूले पढ्दाखेरिदेखिको बेला र आफूले जागिर करियर सुरु गर्दाखेरि त्यो अध्यापन पेसाबाटै सुरु गरेको बेला र अहिलेको बेलामा हजुरले सोद्धाखेरि धेरै अन्तर देख्छु।
हजुर
पहिलेको शिक्षा वास्तवमा चाहिँ त्यो ज्ञानमुखी शिक्षा चाहिँ थियो।
हजुर
मान्छे पढाइप्रति एकदम प्रतिबद्ध थिए, विद्यार्थीहरू पनि, अभिभावकहरू पनि असाध्यै सचेत थिए। अहिलेका जस्ता बोराका बोरा पिठ्युमा बोकेर जुन बोर्डिङमा लदाएर पठाइन्छ त्यस्तो खालको शिक्षा दिइन्थेन। ज्ञानोन्मुखी, ज्ञानप्रति उन्मुख भएको शिक्षा दिइन्थ्यो भने अहिलेको शिक्षा त पुरा बजारोन्मुखी जस्तै देखिन्छ र सर्टिफिकेटमुखी जस्तो शिक्षा देखिन्छ। साँच्ची भनौँ भने शिक्षा भनेको यो औपचारिक रूपमा हामीले गएर स्कुल कलेजमा लिने भनेको शिक्षा भनेको त तपाईँको सर्टिफिकेट पाउनको लागि माथि उक्लँदै जाने, त्यसबाट जागिर प्राप्त गर्ने, त्यस्ता भर्याङका रूपमा लिइने शिक्षा मात्र हो यो कागजी शिक्षा।
हजुर।
यो भर्याङको रूपमा लिइने शिक्षा हो।
औपचारिक शिक्षा र अनौपचारिक शिक्षा हुन्छ नि त।
अनौपचारिक शिक्षा नै वास्तवमा सही शिक्षा हो। अनौपचारिक शिक्षा, यसको मतलब यो भन्न खोजिएको होइन कि औपचारिक शिक्षामा वास्ता नगर्नु भनेको होइन। अनौपचारिक शिक्षा त्यो मैले जुन कंकाली मिडिल स्कुलको नाम लिएँ सिमरौनगढमा, त्यहाँ के त अनौपचारिक शिक्षा थियो त, औपचारिक शिक्षा थियो नि, औपचारिक शिक्षा थियो। त ज्ञानको जहाँसम्म कुरा छ त्यो ज्ञानोन्मुखी थियो भने अचेल बजारोन्मुखी बढी भएको छ।
कसरी भयो? सुन्नु, तपाईँकै भनाइ, अब तपाईँको कुरामा त्यो ज्ञानमुख भयो, ज्ञानमुखी भयो, यो बजारमुखी भयो, कसरी भयो?
मैले त्यो मात्र भन्न खोजेको हो।
त्यसको उदाहरण दिनुहोस् त।
म दिन सक्छु नि सर।
जसरी कसरी भन्नुहोस् त।
जस्तै त्यस बेलामा हामीले शिक्षा लिने भनेको त्यही पुस्तकै पढ्दाखेरि पनि शिक्षकले हामीलाई चाहिँ कक्षामा घोक्न लाउने, होमवर्क गराउने जुन खालको गर्थे नि, नगरेपछि पिट्छु। हुन त त्यस बेलामा पिट्ने, लट्ठीले हिर्काउने त अब त्यस मामलामा अलिकति सुधार भएको, त्यो अलग पाटो हो। अहिले त्यो अलि मनोवैज्ञानिक तरिकाले गरिन्छ। केही त राम्रा कुराहरू त त्यसमा अहिलेका कुराहरूमा धेरै कुराहरू छन् नि, राम्रा पनि नराम्रा कुराहरू पनि हो।
तर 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 पहिलेको ज्ञानमुखी कसरी भयो?
ज्ञानमुखी म बताउँदैछु। ज्ञानमुखी यसर्थले थियो कि तपाईँ कम्पेयर गरेर हेर्न सक्नुहुन्छ, हामीलाई पढाउने शिक्षकहरू कुनै जमानामा म्याट्रिक पास गरेका, अहिलेको एसएलसी सरह, एसइई सरह भनौँ न, त्यस्ता व्यक्तिले ब्याचलर र मास्टर डिग्री पढिरहेका विद्यार्थीहरूलाई पनि उनले इन्स्ट्रक्सन दिन सक्ने खालका।
हजुर
मेरै गाउँमा एकजना हाम्रो बाबुजी बाबुजी भन्थ्यौँ हामी, रिटायर्ड आर्मीको व्यक्ति हुनुहुन्थ्यो, नेभी फोर्समा हुनुहुन्थ्यो, हाम्रो टोलको एकजना काका हुनुहुन्थ्यो।
हजुर
उहाँ जम्मा म्याट्रिक पास मात्रै गर्नुभएको,
हजुर
तर उहाँले चाहिँ हामी बिए पढुन्जेलसम्म पनि, कलेजमा बिए पढुन्जेल पनि त्यो सेक्सपियरका नाटकहरूका बारेमा, विलियम वर्ड्सका कविताहरूका बारेमा, लर्ड बाइरन र किट्सहरूका बारेमा उहाँले सबै कुरो फर्र भन्नुहुन्थ्यो। कति ज्ञान रहेछ उहाँ, ज्ञानको भण्डार रहेछ उहाँलाई। अब उहाँले हामीलाई त्यो ब्याचलर र मास्टर डिग्रीको व्यक्तिलाई उहाँले त्यो म्याट्रिक पास भएको मात्रै व्यक्तिले शिक्षा दिन सक्नु भनेको त्यो ज्ञानको परिधि कति फराकिलो रहेछ त्यस बेलाको, यसबाट हामी स्वतः अनुमान लगाउन सक्छौँ। जबकि अहिले मैसँग मास्टर्स डिग्री गरेकाहरू, मैले 23-24 वर्ष प्राध्यापन गरेँ विभिन्न क्याम्पसहरूमा गरेर, मैसँग सँगै एमए पास गरेका व्यक्तिहरू अहिले विभिन्न अरू पेसाहरूमा लाग्नु भएको छ।
हजुर
अब हाम्रै पनि कुरा गर्ने हो भने यहाँ मैले आफूलाई सुपेरियर भनाउन खोजेको होइन, तर एउटा मैले तुलनात्मक रूपमा एउटा चाहिँ अध्ययन गरेर एउटा चाहिँ तपाईँ समक्ष एउटा उदाहरण मात्र प्रस्तुत गरेको।
हजुर हजुर।
त्यस्तै हामीसँगै पढेका कतिपय यस्ता व्यक्तिहरू हुनुहुन्छ जो त्यो पढाइ लेखाइको बारेमा बिल्कुल ज्ञानै छैन, खालि उहाँले सर्टिफिकेट लिनलाई गर्नुभयो, कुनै ब्याङ्कमा जागिर खानुभयो, कुनै अर्को केहीमा लाग्नुभयो, खालि डिग्री लिनुभयो, पदोन्नतिको लागि मात्रै लिनुभयो। यो हेर्दाखेरि त पुरानो र अहिलेको स्वतः अन्तर देख्न सकिन्छ नि।
भनेपछि के यस अहिलेको पढाइको होइन, यसरी भन्न सकिन्छ, अहिलेको पढाइमा विद्यार्थी दुई किसिमका हुन्छन्, एउटा जाँचभन्दा अगाडि नै बिर्सिने, एउटा जाँच पछाडि बिर्सिने।
जाँचभन्दा अगाडि बिर्सिने त फेलै हुन्छन्, जाँच पछाडि बिर्सिने पास त हुन्छन्, सर्टिफिकेट त आउँछ।
कोही जाँचको बेलामा घोकेर पास गर्ने जे के लेख्नु छ त्यो मात्र गाइड गेस पेपरहरूका आधारमा सट्ट तयार पारेर गयो, लेख्यो, राम्रो मार्क्स पनि ल्याइदियो, तर गुदी केही पनि हुँदैन।
घोकेर
उनीहरूलाई पछि 10 जनाको सामने आएर पेस गरेर ल यो कुरो भन त भन भन्दाखेरि उनीहरूको वाक्यै फुट्दैन, त्यो कुरा उनीहरूमा हुनै सक्दैन।
भनेपछि अब तपाईँ बताउनुहोस्, पहिलेको माध्यमिक पनि पढाइ र अहिलेकोमा फरक पऱ्यो। तपाईँले भनिसक्नुभयो एसएलसी पास गरिसकेको, म्याट्रिक पास गरेकोले अहिले एमएको पढिरहेकोलाई पनि जित्छन् भन्ने खालको आशय तपाईँको आयो।
आयो।
त मैले यसो विचार गर्नु, हाम्रो पढाइको सुरुवात बच्चा जन्मेदेखि सुरु हुन्छ।
Education begins from the cradle and ends to the grave भन्ने एउटा विद्वानले भनेकै छ नि।
हजुर हजुर
मान्छे कोक्रोमा जन्मेर कोक्रोमा हालेको बेलादेखि उसले ज्ञान आर्जन गर्न थाल्छ र चितामा नचढुन्जेल उसले कुरा सिकि नै रहेको हुन्छ।
हजुर।
सिक्ने कुरोको कुनै चाहिँ सीमा नै छैन। मान्छे नमरुन्जेल उसले सिकिरहेको हुन्छ, पढिरहेको हुन्छ उसले।
भनेपछि हामी सुरुमा मन्टेश्वरी शिक्षा जुन भन्छौँ नि अहिले हामीहरू, जुन तल्लो लेभलमा 6 वर्षभन्दा मुनिको बच्चाहरूलाई पढाउने जुन क्लासको सिस्टम छ, त्यसमा तपाईँले कस्तो पाउनुभएको छ?
हजुर हो, असाध्यै राम्रो प्रश्न गर्नु। मलाई लागिरहेको थियो यस्तो प्रश्न सोध्नुभयो भने मैले यसरी जवाब दिन्छु भनेर मैले मनमा सोचिरहेको थिएँ।
हजुर हजुर
तपाईँले जुन मारिया मन्टेसरीको कुरो गर्नुभयो, मन्टेसरी शिक्षा भनेर पद्धति भनेर भन्नुभयो, अहिले जति पनि अहिले हाम्रै काठमाडौँमा या विभिन्न जिल्लाका सहरहरूमा अहिले मन्टेसरी विद्यालय भनेर जुन राखिया छ त्यो प्री प्राइमरी स्कुलहरू हुन्।
हजुर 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 हजुर
प्राइमरी भन्दा पनि पहिले आज प्ले ग्रुपका विद्यालयहरू हुन्।
पहिलेको हजुर
मलाई लाग्छ ती विद्यालयहरूले पनि समग्रलाई त म भन्दिनँ, सबैलाई त एउटै घानमा राखेर भन्नु पनि मिल्दैन, र बहुसङ्ख्यकले त्यो मारिया मन्टेसरी भन्ने को थिइन्, किन यो मन्टेसरी एजुकेसन मन्टेसरी विद्यालय भनेर राखियो भनेर उनीहरूलाई त्यो ज्ञान पनि छैन।
हजुर
वास्तवमा सन् 1870मा जन्मिएकी जर्मनीकी नागरिक हुन् मारिया मन्टेसरी भन्ने।
हजुर
ती मारिया मन्टेसरी पेसाले पेडियाट्रिसियन हुन्, उनी
हजुर
बाल रोग विशेषज्ञ हुन्।
हजुर
उनीले बिरामीहरूको बाल अस्पतालमा बिरामीहरूको उपचार गर्ने सिलसिलामा बच्चाहरूको मनोविज्ञान उनले अध्ययन गरिन्। त्यो उपचार गर्ने दौरानमै जो उनको सम्पर्क भयो हस्पिटलमा, जब उनी डाक्टर भएर उपचाररत भइन् त्यस बेलामा उनको बच्चाहरूसँग सम्पर्क भएर ओहो यिनीहरूको मनोविज्ञान त यस्तो पो हुँदो रहेछ, यिनीहरूलाई यसरी बरु शिक्षा दिन पायो भनेदेखि जुन अहिलेको हाम्रो शिक्षा प्रणाली छ त्यो त एकदम घोकन्ते र रटन्ते मात्रै छ, लर्निङ बाई डुइङ भन्ने खालको शिक्षा दिन पाए पो राम्रो हुने रहेछ।
हजुर हजुर।
किनकि अहिले औषधि मैले खुवाउँदाखेरि बाबु यो खाऊ कस्तो मिठो पापा छ भनेर मैले भनेर दिँदाखेरि त्यो औषधि खान्छ, ऊ तयार हुन्छ। तर आमा चाहिँले मुन्टो यस्तो गरेर चम्चामा औषधि घोटेर घप्प गर्दाखेरि रोएर छिलबिलाएर आत्तिएर ऊ चाहिँ खान मान्दैन र आमालाई बरु हिर्काउन खोज्छ, चम्चा उताएर फाल्छ।
जस्तै स्याउ सुन्नु न, स्याउको टुक्रा खुवाउनु पर्दा हिजो आज एउटा सोसियल मिडियामा आएको थियो, स्याउको टुक्रा नखाने, तर त्यही स्याउको टुक्रालाई चक्लेटको कभरमा बेरेर दिएपछि उसले निकालेर फेरि पप्पा खाने।
भनेपछि खाने त उसको हो। ठिक भन्नुभयो तपाईँले एकदमै। अब यो कुरो मारिया मन्टेसरीको दिमागमा हिट भयो, यो कुरो उनको दिमागमा ठ्याक्क लाग्यो, ओहो क्लिक भयो के।
हजुर
अनि यसरी गर्दाखेरि बच्चाले जब औषधि खान मान्छ, आमाले त्यही कुरो औषधि खुवाउँदा नटेर्ने, बाबुले औषधि खुवाउन खोज्दा नटेर्ने, अरू नर्सहरूले खुवाउँदा नटेर्ने, मैले फकाएर ल बाबु यसरी खाइदेऊ कस्तो मिठो पापा भनेर चाहिँ लाडले दुलारले प्यारले माया गरेर पुच्कारेर उसलाई चाहिँ खुवाउँदाखेरि त्यो खाने भनेपछि ओहो मैले त यिनीहरूलाई शिक्षा दिँदाखेरि पनि यसरी गर्न पाए हुन्थ्यो भनेर चाहिँ उनले त्यो दिमागमा क्लिक भइसकेपछि उनले यो चाहिँ सोचिन् कि अब यो एउटा ठ्याक्कै त्यस्तो शब्द छ, अहिले मैले ठ्याक्क बिर्सेँ,
हजुर हजुर हजुर। मन्टेसरीको
मन्टेसरीको के गार्टेन भन्ने हो, किन्डर गार्टेन।
किन्नर गार्डन। हजुर।
किन्डर भनेको चिल्ड्रेन, गार्डन भनेको बगैँचा। त्यो गार्डनलाई जर्मनी भाषामा गार्टेन भनिन्छ, GUERTEN, GUARTEN, गार्टेन, किन्डर गार्टेन यानि कि चिल्ड्रेन। अब के भन्ने फुलबारी, बगैँचा, बाल बगैँचा, बाल बगैँचा भनौँ न नेपालीमा बाल बगैँचा।
फुलबारी, जस्तै हामी अहिले युकेजी एलकेजी। हजुर हजुर हजुर
अब त्यसरी त्यसमा कसरी सिकाइन्छ? अघि मैले भने झैँ लर्निङ बाई डुइङ, गर्दै सिक्ने। त्यो खेल्ने कुराहरू समग्र सामग्रीहरू त्यहाँ ल्याउने। जस्तै अब अङ्कका विधिहरू छन्, अब अङ्कहरू यो जोडेर यो जोड्दाखेरि यो हुन्छ भन्ने। अब अङ्क, अब मालाहरूमा गेडाहरू, मोतीका मालाहरू जस्ता त्यो तारमा उनीहरू राखेको हुन्छ, 1 2 3 4 गन्दै लग्ने, त्यति गरेपछि यो अक्षर आउँछ, यो अङ्क आउँछ भन्ने उनीहरूलाई ठ्याक्क।
हजुर।
अनि अक्षरको पनि ABCD या क ख ग घ, हामी जे पनि चाहिँ नेपाली वर्णमाला या अङ्ग्रेजीका चाहिँ अल्फाबेट 26वटा सिकाउनु पर्दा या शब्दहरू सिकाउँदा त्यो A for apple, B for ball भनेर जुन भनिन्छ, र हामीले चाहिँ केटाकेटीमा पढ्दाखेरिको जुन थियो कमल फुल भमराले छायो, खटियामाथि बस्यो खरायो, गधामाथि धोबी चढेको, घडी हेर लौ 3 बजेको भनेर जुन क ख ग घ भनेर कदेखि ज्ञसम्म मलाई अहिले पनि कण्ठ छ। त्यस बेलामा मैले आफू 2.5-3 वर्षको उमेरदेखि
तपाईँले त्यो बताइदिनुहोस् न, त्यो त कण्ठ छ भने कतिसम्म हुन्छ सुनाइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
म भन्न सक्छु। जस्तै अब यो बालको शिक्षाको कुरा आयो, बच्चालाई बाल मनोविज्ञान जस्तै गीत गाएर सिकायो भने कसरी सिक्छ बच्चाले?
हजुर हजुर हजुर
अब त्यही कुरो बाबु कपुरी क पढ भन्दाखेरि एकचोटि पढ्ला, दुईचोटि पढ्ला, अटो मुन्टो घुमाएर बुवा मलाई पिसाब लागेको छ भन्ला, मलाई भोक लाग्यो भनेर उता खेल्न जान खोज्ला, त्यसरी गर्छन् केटाकेटीहरू।
हजुर
तर उसैलाई गीत गाएर कमल फुल भमराले छायो, खटियामाथि बस्यो खरायो, गधामाथि धोबी चढेको, घडी हेर लौ 3 बजेको, ङा ङा ङु ङु बच्चा गर्छ, चरोबारीमा चारो चर्छ, छडी हातमा गुरुजी लिन्छन्, जहाज जङ्गी जलमा चल्छन्, झन्डा फरफर गर्दछ हेर, यहाँ यहाँ बालक रुन्छ हेर, टपरीमा छ टमाटर खात, ठगले थैली लायो हात, डम डम डमरू बज्दछ हाम्रो, ढकनामाथि फुल छ राम्रो, राणा वीणा सुन्दर स्वर, तबला तान्धिक तान्धिक जोर, थलिया माली खाऊ मिठाई, दही ग्वालिनी बेच्न आई, धनुषधारीले मार्दछ तिर, नगरा ठोक्दछ योद्धा वीर, पहलवानहरू कुस्ती गर्छन्, फल पाकेपछि भुइँमा झर्छन्, बकरी वनमा दुभो चर्छ, भन्टा खाए बैगुन गर्छ, मह माउरीले जम्मा गर्छ, यम पापीको सातो हर्छ, रथमा राज भएका राजा, लड्डु हो लड्काको खाजा, वकिल हिँडेको अड्डा जान, शरीफा पाक्यो जान्छु म खान, खटमुख चढी चले मजुर, सधवाका शिरमा सिन्दुर, हरिणीका छन् ठुला आँखा, क्षत्रिय रणका विघ्न चनाखा, त्रास देखाउँछ राक्षस हेर, ज्ञानी बस्दछ जङ्गल नेर।
हजुर। क्या गजब, ओल्ड is gold भने जस्तो भयो
भनेपछि कदेखि ज्ञसम्म बच्चालाई यसरी सिकाउन पाइयो भने कति राम्रो हुन्छ। मैले नै आइएडलाई ठाकुरराम बहुमुखी क्याम्पसमा शिक्षाशास्त्रमा पढाउँदाखेरि र नर्सिङ क्याम्पसमा नेपाल परिचय मैले पढाउँथेँ। त्यो नेपाल परिचय भन्ने एउटा यस्तो विषय छ, हजुरलाई पनि थाहा होला, सबै त्यहाँ इतिहास, संस्कृति, तपाईँको राजनीति शास्त्र, भूगोल, नेपाली साहित्य, डिप्लोमेसी, के अरे आर्ट एन्ड आर्किटेक्चर सबै थोक मिसिएको थियो।
तपाईँ त्यही त। त्यसमा सबै पर्छ। त्यसमा के हुन्थ्यो, त्यसमा के गर्नुहुन्थ्यो?
त्यसमा मैले चाहिँ उनीहरूलाई भूगोल पढाउनु पर्यो भने भूगोलमा अब 14 अञ्चल 75 जिल्ला छ, यस्तो छ उस्तो छ, भौगोलिक खनिज यताउति बदल सिकाउनु पर्यो भने अब 14 अञ्चलको नाम एउटा इक्जाम्पलको लागि मैले यति मात्रै भन्दैछु, 14 अञ्चलको नाम ल नानी यसरी याद गरेर भन त भन्दाखेरि त्यो तराई क्षेत्रमा तराईकै भाषामा जुन ठाउँमा आफू गइन्छ नि त्यही भाषामा उनीहरूकै जस्तै गरेर आफू त्यसैमा रङमा रङ्गिएर त्यो बोलिदियो भने पहाडमा जाने पहाडकै तरिकाले हामीले बोल्ने।
जस्तै जस्तै एउटा इक्जाम्पल दिनु कसरी गर्नुहुन्छ?
जस्तै अब 14वटा जिल्लाको नाम भन त नानी, 14वटा अञ्चलका नाम भन त नानी भन भन्दाखेरि अब त्यो नर्सिङका केटाकेटीहरू अब +2 गरेर आएका, कोही उ गरेर आएका, उनीहरू बिचरा एसएलसी पास गरेर आएका छन्, अब कति त +2 गरेर पनि आएका छन् त्यो पढ्न।
अञ्चल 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 एसएलसी पास गरेर आएको।
यसै उनीहरूलाई चाहिँ अब बागमती, मेची, नारायणी कता हो कता हो, के हो कसो हो, अब मेचीदेखि महाकालीसम्म लहरै भन भन्दाखेरि पनि भन्न नआउने, ल कुनै कुनै भन नि त 14 भन, 3टा भन्यो 5वटा भन्न सक्दैन, फेरि 8वटा भन्यो 3टा भन्न सक्दैन, यसरी गरे। होइन नानी हो, यसरी होइन। रामको नाक मेसे बालु भेज गधौस भनेपछि ओहो, सरले त कसलाई गाली गर्नुभयो कि रामको नाक मेसे बालु भेज गधौस भनेर के भन्नुभयो सरले भनेर त्यो याद गर न। रामको नाक मेसे बालु भेज गधौस एकै पटकमा सबैलाई याद भयो। त्यो के भने राबाट राप्ती, मबाट महाकाली, कोबाट कोशी, नाबाट नारायणी, कबाट कर्णाली, रामको नाक, मे भनेको मेची, से भनेको सेती, बा भनेको बागमती, लु भनेको लुम्बिनी, बालु, भे भनेको भेरी, ज भनेको जनकपुर, ग भनेको गण्डकी, धौ भनेको धौलागिरी, स भनेको सगरमाथा। अब रामको नाक मेसे बालु भेज गधौस, ए गधाहरू रामको नाकमा बालु ठुस भने त होइन, तर सुन्दाखेरि उनीहरूलाई ओहो कस्तो राम्रो गजब त गर्नुभयो सरले त, उनीहरूलाई कहिल्यै बिर्सँदैन, कण्ठ भयो।
कण्ठ भयो।
अब यस्ता खालका शिक्षा सुरुदेखि नै अन्तिमसम्म उनीहरूलाई त्यो ज्ञानोन्मुखी भनेको के हो, उसले त्यो बुझ्ने शिक्षा के, भोगन्ते शिक्षा हो।
त्यही त। अब हामी फेरि मन्टेसरीकै कुरा गरौँ। तपाईँ मन्टेसरीको तपाईँले बताउनु भयो कि क ख कसरी गरिन्थ्यो भने पनि कति राम्रो रोचक बताउनु भयो। अहिलेको मन्टेसरीको अलिकति कथा पनि बताउनु भयो कि यसको यसरी यो यसरी उत्पत्ति भयो भनेर। के त्यही
कतिलाई त यो मारिया मन्टेसरी भन्ने नै को हुन् त्यो थाहा छैन। मन्टेसरी भने एउटा शिक्षा पद्धति हो, बच्चा बच्चीहरूलाई भगुन्डो सगुन्डो यताउति लिएर खेलकुद गर्ने खेलाउने होला, त्यो बाहेक अरू केही छैन।
थाहा छैन।
त्यसबाट कसरी ज्ञान लिन सक्छन् भन्ने कुरो
त्यसको सुन्नुहोस् न, एउटा कुरो भन्नुहोस् न, त्यसको मर्मलाई हुबहु उपयोग गर्नको लागि के अहिलेको नेपालको मन्टेसरी सक्षम छ?
त्यसमा अब खास गरी राजधानीमा केन्द्रित भएका केही मन्टेसरी स्कुलहरू त अत्यधिक उच्च कोटिका पनि छन्, राम्रा पनि छन्, तर सबै अभिभावकहरूले आफ्ना बच्चाहरूलाई त्यस्ता ठाउँमा राखेर पढाउन सक्दैनन्, किन आर्थिक बोझले दबिएका हुन्छन्।
हजुर हजुर हजुर।
फी नै यति चर्को छ कि सर्वसाधारणले त्यति पे गर्नै सक्दैनन्। 10, 12, 15 हजार, 20 हजार तलब खाएर त्यो बच्चाको फी नै 15-16 हजार। मेरै नाति छ एउटा, तपाईँको चाहिँ अहिले सेन्ट जेभियर्समा पढ्छ, मेरो छोरीको छोरो, त्यो बिचरा अहिले 7 वर्ष पुगेर 8 वर्ष लाग्दैछ। त्यसको वर्षभरिको 1,60,000 त फी मात्रै छ, अरू एडमिसन फी, लुगा लत्ता, कपडा, किताब कापी, उसको अन्य एक्स्ट्रा त्यो त अलग, मन्थली फी अलग छ।
एक्स्ट्रा
सोह्रै एकैचोटि त्यति घ्वाप्प चाहिँ यसरी लिने चलन छ, सबैले सक्दैनन् नि।
सुन्नु, के हुने बिरुवाको चिल्लो पात भने जस्तै हामी के भन्छौँ भने विद्यार्थी शिक्षाको पनि पहिले मेरुदण्ड जुन आधार तल्लो तहमा गएर पनि हामीले सुरुवात गऱ्यो भने जहाँ पहिलेदेखि नै राम्रो भयो त्यो अन्तिमसम्म राम्रो हुन्छ।
हजुर,
मैले भन्न खोजेको मन्टेसरी शिक्षा क्वालिटीको भयो भने माध्यमिक राम्रो हुन्छ, पछि पनि राम्रो हुन्छ।
पछि पनि ऊ राम्रो हुन जान्छ। बेस भनेकै त्यही हो।
बेस त्यही हो। आज हामी त्यही बेसकै कुरा गरौँ। त्यो बेसलाई क्वालिटी बनाउनको लागि के के गर्नु आवश्यक छ त्यो सुझाव दिनुहोस् न।
पहिले त म यो भन्छु कि हामी बच्चा हुँदाखेरि हामीसँग त्यही सरकारी स्कुलमा पढेका, सरकारी विद्यालयमा पढेका हाम्रै साथीहरू, अब म नामै लिनुपर्दा हाम्रै त्रिभुवन विश्वविद्यालयको चिकित्सा शास्त्र अध्ययनका पहिले मेडिकल डाइरेक्टर थिए डाक्टर महेन्द्र नेपाल, मसँग पढेका हुन् डाक्टर महेन्द्र नेपाल।
हजुर हजुर।
जयसिंह शाह भन्ने हाम्रो कलैया भवानीपुरदेखि नजिक ब्रह्मपुरी भन्ने गाउँ छ, अहिले अमेरिका गएर बसेका छन् जयसिंह शाह भन्ने हाम्रा साथीहरू हुन्। अब त्यस्ता त अनि मेरो एकदम नङ मासु मिल्ने साथी डाक्टर सुशील रेग्मी भन्ने, ऊ एग्रिकल्चरमा पिएचडी गरेर न्युजिल्यान्ड गएर त्यो न्युजिल्यान्डको युनिभर्सिटीमा पढाउँदै जानुभयो, त्यहाँ गएर बस्नु भएको छ।
सरकारी स्कुलमै पढे त हो।
सरकारी मसँग पढेका, अब हामी एउटा सरकारी स्कुलमा पढ्यौँ, सरकारी क्याम्पसमा पढायौँ, त्यहाँबाट चाहिँ ऊ गऱ्यौँ, अवकाश ल्यायौँ।
ठिकै छ, तपाईँले त्यो सुझाव दिनुहोस् न।
अब त्यस्ता कैयन यस्ताहरू साथीहरू हाम्रा छन् जो बाहिर पनि गएका छन्, तर अहिले के अरे जुन के भन्छन् अहिले प्राइभेट स्कुल र कलेजहरू जुन खुले र चर्को महँगो तिरेर पढ्ने विद्यार्थीहरू पनि लद्दु भुस्कोल कामै नलाग्ने भएकाहरू पनि धेरै उदाहरणहरू छन्।
मन्टेसरीको सुझाव दिनुहोस् न। हजुर
त्यस्ता त अब त्यसो हुनाले अब यसको राम्रो गर्नको लागि हामीले चाइल्ड साइकोलोजी बुझेर, बाल मनोविज्ञान बुझेर अनि त्यस्तो खालको वातावरण हामीले चाहिँ तयार गर्न सक्यौँ भनेदेखि उसको चाहना के छ।
हजुर।
जस्तै अब हामीले एसएलसी पास गर्ने बित्तिकै या +2 गर्ने बित्तिकै अब विद्यार्थीहरू त के हुन्छ, उनीहरू आलो काँचो छन्, काँचो माटोलाई त जस्तो पनि बनाउन सकिन्छ नि। विद्यार्थीको एउटा आफ्नो सर्कल हुन्छ, उनीहरूको हिउँ हुन्छ, के पढ्ने भने डक्टरी पढ्ने, इन्जिनियरिङ पढ्ने, यो पढ्ने, त्यो पढ्ने। कसले एउटा बजार चलिरहेको हुन्छ कि त्यो बजार के गरम भइरहेको हुन्छ, कहिले पपुलेसनको बजार गरम छ, कहिले हेल्थको बजार गरम छ, कहिले म्याथमेटिक्सको बजार गरम छ, कहिले अब अहिले सोसियल वर्क भनेर एसडब्लु बिएसडब्लु भनेर ब्याचलरमा त्यो राखिया छ, अब कोहीले आरडी रुरल डेभलपमेन्ट भनेर पढिरहेछन् होइन, विभिन्नले विभिन्न। तर त्यो बजार चाहिँ अब त्यो बजारोन्मुख भनेर त्यसका शिक्षा दिए, भोलि बजार चलेन, त्यो पढेको काम लागेन। पढे फारसी बेचे तेल भने जस्तो एक थरी पढाइ गरे, भोलि काम गर्ने बेला तिनीहरू त्यस्ता काम पाएनन्, अर्को थरी काम पाए।
तर मैले अहिले उठाएको मन्टेसरी कक्षा त बेसिक कोर्स हो नि त सुरु त्यो चाहिँ कसरी?
बेसिक कोर्स हो, त्यो राम्रो छ, त्यो पहल चाहिँ राम्रो हो, त्यो पहल एकदमै राम्रो हो।
हजुर,
अहिले मन्टेसरीले बाल मनोविज्ञान बुझेर बच्चाको मनोभावना अनुसार उनीहरूलाई कसरी सिकाउने, खेलाउँदै, गीत गाउँदै, रमाइलो गर्दै, उसलाई म पढिरहेको छु, मलाई बाबुआमाले पढाउनलाई यस्तो गरिरहेछन् भन्ने कुरो उसलाई फिल नहोस् के, त्यो कम्पेल गरिएको, बाध्य बनाइएको, इम्पोज गरिएको, लादिएको शिक्षा काम लाग्दैन। ऊ हाँसी हाँसी खेली खेलिकन ल मैले यो सिकेँ, मैले यो पढेँ भने उसलाई उत्सुकता पनि हुन्छ।
जसरी तपाईँले सुनाउनु भयो कि कदेखि ज्ञाको एउटा गीत शैलीमै आयो, त्यस्तो सानो बच्चामा तपाईँ पढ्दाखेरिको कुनै त्यस्तो शैलीबाट सिकेको अन्य कुनै कुरा छ?
हजुर हजुर।
त्यस्तो कुनै याद छ तपाईँलाई, कुनै सिक्नुभएको?
अब मैले ठ्याक्क अहिले सम्झना छैन, अहिले म 65 वर्षको पनि भइसकेँ।
हजुर
अब यसको मतलब मेरो स्मृति सब गयो भन्ने पनि होइन, तर अब यी याद आएका यस्ता कुराहरू सम्झना स्वरूप छन्।
हजुर हजुर
मैले अब पढाउँदाखेरि पनि त्यो तपाईँको 14 अञ्चलको जुन कुरा गरेँ त्यस्तै खालको केही पनि पढाउँदाखेरि म वास्तवमा म कसरी पढाउँथेँ म त्यो पनि भन्छु।
हजुर, जस्तै हजुर 14 अञ्चलको कुरा गर्नुभयो, अर्को अरू जस्तो चाहिँ त्यस्तो रोचक। हजुर
आफूले पढेको हिसाबले मैले कसरी पढाउने, त्यो शिक्षामा इन्ट्रोडक्सन टु एजुकेसन भन्ने एउटा 100 मार्क्सको थियो पहिले पढाइ यो +2 वालाहरूलाई, त्यो पनि मैले पढाएकै हो सिद्धार्थ कलेजमा प्रिन्सिपल हुँदाखेरि पनि।
हजुर हजुर
त्यसमा पनि त्यो लर्निङ बाई डुइङलाई बढी जोड दिन्छ। शिक्षाको परिचय दिँदाखेरि नै यो कुरा भनिया हुन्छ कि शिक्षा के हो। वास्तवमा जन्मेर कोक्रोदेखि नै, जुन अघि मैले सुरुवातमै भनेको थिएँ, education begins from the cradle and ends to the grave, र until a man reach to the funeral pyre he won't be perfect. अर्थात् कोक्रोदेखि नै मान्छेले सिक्न थाल्छ, ऊ कहिले पर्फेक्ट हुँदैन, जबसम्म चितामा चढ्दैन तबसम्म उसले पर्फेक्सन पाउँदै पाउँदैन, सिकेको सिकै सिकेको सिकै हुन्छ।
हजुर।
त्यो कुरालाई हृदयङ्गम गरी मैले कक्षामा विद्यार्थीहरूलाई पढाउँदाखेरि पहिलो क्लास जुन इन्ट्रोडक्सन क्लास हुन्छ नि, नयाँ ब्याच आयो, ठ्याक्क पहिलो उसको इन्ट्रोडक्सन क्लासमै पहिलो भन्ने गरेको छु, मेरो नाम यो हो, म फलाना हो, मैले यसरी पढाउँछु, हेर बाबु हो, हेर नानी हो, हेर्नुहोस् यसरी म यसरी गर्छु। अब शिक्षा भनेको यो हो। जस्तै चीनका प्रसिद्ध दार्शनिक जो हाम्रो नेपालका लुम्बिनीमा जन्मिएका गौतम बुद्धका समकालीन थिए, कस्तो अहिले ठ्याक्क तपाईँले सोध्नु भएको बेलामा मैले नाम बिर्सेँ,
उसले गरेको कुरा चाहिँ बताउनुहोस् न।
म भन्छु त्यो कुरो अहिले मेडिकलमा पनि हरेक ठाउँमा त्यो इक्जाम्पल दिएरै त्यो पढाइ हुन्छ। कस्तो ठ्याक्क ठ्याक्क बिर्सेको। चिनका एकजना प्रसिद्ध दार्शनिक हुनुहुन्थ्यो, अहिले सम्झना आयो भने म फेरि पनि भन्नेछु। ती दार्शनिकले उहाँले के भन्नुभएको थियो भने, what we hear we forget, what we do we remember. होइन, what we hear we forget, what we see we remember, what we do we understand. Confucius, ल चीनका प्रसिद्ध दार्शनिक कन्फ्युसियस जो बुद्धका समकालीन मानिन्छन्, आजभन्दा 2500 वर्ष पहिलेका, 2600 वर्ष पहिलेका चीनका प्रसिद्ध दार्शनिक कन्फ्युसियसको यो भनाइ हो। जे हामी सुन्छौँ त्यो बिर्सन्छौँ, what we hear we forget, what we see we remember. जे हामी देख्छौँ त्यो याद गर्छौँ, सम्झन्छौँ, र what we do we understand, जे हामी गर्छौँ त्यो चाहिँ बुझ्छौँ। त बुझेर पढिने शिक्षा त्यो राम्रो हो कि हो।
भने तपाईँ त्यसरी गर्नुहुन्थ्यो भनेपछि अब हजुर, अब हामी समय अलि डाँडो काटिसकेको छ।
त्यसै गरी मैले पहिलो क्लासमै त्यसरी गर्ने गरेका थिएँ र मैले पढाएका विद्यार्थीहरू अहिले विभिन्न मन्टेसरीमा अन्य स्कुलहरूमा अहिले पढाउनुहुन्छ, धेरैजना पढाइरहनु भएको छ।
हजुर हजुर,
उहाँहरूलाई पनि कहिलेकाहीँ म स्कुल अब्जर्भेसन यताउति जाँदाखेरि त्यसै गरी पढाएको देख्दा मलाई आज आनन्द आउँछ कि, आनन्द लाग्छ मलाई।
भनेपछि तपाईँको विचारमा पढाउने सिस्टम पनि अहिले गन्जागोल छ, जुन सिक्ने गरी अथवा के अरे सिक्दै गर्दै सिक्दै गर्दै सिक्दै गर्दै गर्दै सिक्दै गर्दै सिक्दै गर्ने गरी हामीले गर्नुपर्छ भन्ने कुरा बताउनु भयो।
गर्दै सिक्दै, लर्निङ बाई डुइङ, यसलाई प्राथमिकता दिनु पर्यो। हजुर
हामीसँग समय कम छ, हामी अन्तिममा तपाईँलाई सोध्छौँ, तपाईँ हाम्रो अभिभावकहरू जो हुन्छ, हाम्रा गार्जनहरू अभिभावकहरूलाई बच्चाको पढाइमा के कुरामा होसियारी गर्नुपर्छ त्यो बताइदिनुहोस् न।
हो, यो पनि असाध्यै समय सान्दर्भिक प्रश्न हो। अब हाम्रो बानी के छ भनेदेखि हामी पनि गार्जियन हौँ, हाम्रो बानीहरू के हुन्छ भने जेनरलाइज गरेर म भन्दैछु, अभिभावकहरूले अब मेरो छोरो डाक्टर बनोस्, इन्जिनियर बनोस्, पाइलट बनोस्, यो बनोस्, त्यो बनोस् भन्ने हाम्रो चाहना अनुसार हामीले इम्पोज गरिरहेको हुन्छौँ, लादिरहेको हुन्छौँ।
हजुर,
बाबु यो पढ, यस्तो गर्न सिक भनेर उसलाई जबरजस्ती हामीले चाहिँ उसको मन एक थरीको छ, हामी अर्को थरी उसलाई लादिरहेको हुन्छौँ। त्यो गर्न हामीले कदापि भएन। त्यो गऱ्यो भने ऊ चाहिँ भोलि गएर उसको सोच एक किसिमको हुन्छ, हामीले त्यसमा अर्को थरी उसलाई चाहिँ दबाब गर्दाखेरि मलाई यिनीहरूले जबरजस्ती मलाई यस्तो गर्दैछन् भन्ने विद्रोहको भावना उसमा उत्पन्न हुन्छ। कहिलेकाहीँ त ऊ डिप्रेसनमा जान्छ, एकदमै त्यो अटिस्टिक बच्चाहरू हुन्छ नि, अटिजमले ग्रसित भएका बच्चा त्यस्तो भइदिन्छ। पहिलेको राम्रो जन्मेको बालक पनि पछि गएर ऊ एकदम चाहिँ अटिजमले ग्रसित भएको जस्तो बालक हुन जान्छ। किनभनेदेखि त्यो स्कुलको शिक्षकहरूको प्रेसर, घरका बाबुआमाको अभिभावकहरूको, दाईको काकाको यिनीहरूको प्रेसर, त्यसले गर्दाखेरि त्यसो हुँदाखेरि हामीले चाहिँ हामी यदि सही अभिभावक छौँ र हाम्रो बच्चा भोलिको लागि चाहिँ राम्रो देशको कर्णधार होस्, जुन क्षेत्रमा गए पनि ठिक छ, सङ्गीतमा जाओस्, शिक्षामा जाओस्, शिक्षाको क्षेत्रमा या इन्जिनियरिङको क्षेत्रमा या चिकित्सा क्षेत्रमा, चाहे कानुनको क्षेत्रमा, चाहे प्राध्यापनको क्षेत्रमा, चाहे व्यापारको क्षेत्रमा, चाहे उद्योगको क्षेत्रमा, जुत्ता सिउने व्यवसायमा किन नलागोस्, खेती गर्ने व्यवसायमा किन नलागोस्, जेसुकैमा लागे पनि राम्रो छ।
व्यापार गर्नेतिर।
तर उसको इच्छा अनुसार हामी चलिदिन सक्नु पर्यो। हामीले खालि उसलाई पढ्नलाई आर्थिक रूपले, सामाजिक रूपले उसको खानपान, उसको लुगाफाटो, उसको रहनसहन, व्यवहार, त्यसलाई हामीले सहयोग गर्दै जाने हो। सङ्गीतमा जान्छ भने पनि ठिक छ, जेमा जान्छ उसलाई हामीले उसको मनोभावना बुझेर हामी चल्यौँ भने पक्कै पनि भोलि चाहिँ देशको कर्णधारको रूपमा हामीले सन्तान उत्पादन गर्न सक्छौँ हामीले।
हजुर, हजुरले जुन शिक्षाको बारेमा केही कुराहरू उठाउनु, धेरै कुरा अझै उठाउनु बाँकी छ। आज हामीसँग समय कम भएकोले आजको यो एपिसोडमा यति नै कुरा गर्छौँ। फेरि पछि पनि तपाईँसँग अन्य शिक्षाको विषयमा, कलेजकै बारेमा छुट्टै अथवा टिचरले पहिलो क्लासमा कसरी गर्नुपर्छ भन्ने कुरामा छुट्टै अथवा त्यसै गरी स्कुल कलेजको व्यवस्थापनको पाटोको बारेमा छुट्टै, किनभने तपाईँ प्रिन्सिपल भएर पनि काम गर्नुभएको छ, यसको छुट्टा छुट्टै एपिसोड बनाउँछौँ। आजलाई यति नै, धन्यवाद।
हस् त, यहाँले समय दिनुभयो, यहाँले फेरि बोलाउनु भयो भने फेरि पनि म जहाँ आउन तयार छु। अब अहिले जुन समय दिनुभयो र मैले आफ्ना कुराहरू यहाँहरू समक्ष राख्ने जुन मैले मौका पाएँ त्यसको लागि यो च्यानलप्रति म धेरै आभारी छु। हस् त, धन्यवाद, नमस्कार।